नमस्कार, म डाक्टर प्रकाश। यहाँलाई आज म सूर्य नमस्कार यानि कि सन स्यालुटेसन सिकाउन जाँदैछु। सूर्य नमस्कार अत्यन्तै चर्चित विधिमध्येको एक विधि हो। हठयोगमा सूर्य नमस्कारलाई सम्पूर्ण अभ्यासको सार भनिएको छ। 84 लाख आसनमध्ये सबै आसन गर्न सम्भव छैन। यदि हामीले सूर्य नमस्कारको सिक्वेन्सलाई जान्ने हो भने पनि त्यसले 84 लाख आसनले दिने जति फाइदा छ त्यति नै फाइदा दिन सक्छ। सूर्य नमस्कारको के फाइदा छ त? जब हामी सूर्य नमस्कार गर्छौँ, सम्पूर्ण मांसपेशीहरू एक्सर्साइजमा आउँछ। जुन मांसपेशी एक्सर्साइजमा आउँछ त्यो सक्रिय हुन्छ, मजबुत हुन्छ, बलियो हुन्छ। हेर्नुहोस् है, हाम्रो पुरा शरीरमा बल आउँछ। जब सूर्य नमस्कार गर्छौँ, सूर्यको जस्तै ओज, तेज, शक्ति, शौर्य, पराक्रम हामीमा आउन थाल्छ। जब हामी सूर्य नमस्कार गर्छौँ, हाम्रा हड्डीहरू लचकदार र बलिया हुन्छन्। सूर्य नमस्कारको नियमित अभ्यासले हाम्रो सर्कुलेसन राम्रो हुन्छ, जसले गर्दाखेरि ब्रेनलाई इनफ अक्सिजनेटेड ब्लड पुग्छ, जसले ब्रेन पावर बढेर आउँछ, आलस्यता पुरै घट्छ र शरीरमा स्फूर्ति आउँछ। यसले शरीरलाई एकदमै हल्कापन दिन्छ। जब हामी सूर्य नमस्कार गर्छौँ, शरीरका सम्पूर्ण जुन सञ्चित स्ट्रेसहरू छ त्यो सबै रिलिज हुन्छ, शरीर तनावमुक्त हुन्छ। यसको अभ्यासले, जुन अभ्यासमा गर्ने हाम्रो अवेरनेसले गर्दाखेरि मन र शरीर जोडिन्छ, जसको कारणले मन शान्त हुन्छ। यसका कैयन फाइदाहरू छन्। अब म यहाँहरूलाई step by step sun salutation यानि कि सूर्य नमस्कार गाइड गर्न जाँदैछु। क्लासिकल सन सल्युटेसनमा 12वटा स्टेप छ। 12वटा स्टेपलाई हामी पहिला बिस्तारै गतिमा गर्छौँ, त्यसपछि बिस्तारै मन्द गतिमा गर्छौँ र फेरि हामी द्रुत गतिमा पनि गर्न सक्छौँ। ग्रन्थमा र विभिन्न योगिक शास्त्रमा भनिएको छ, जुन 12वटा अभ्यास गरिसकेपछि एक राउन्ड हुन्छ। यस्तै गरी हामीले यसलाई 12 राउन्ड गर्न सक्यौँ भने शरीर लचकदार, बलियो, पुष्ट र स्वस्थ हुन्छ। त्यसैले हरेक दिन 12 राउन्ड सूर्य नमस्कार गर्नुहोस्। यसले तपाईँलाई धेरै लाभ दिनेछ। सबैभन्दा पहिला हामी म्याटको सबैभन्दा अग्रभागमा आउँछौँ। समस्थिति अवस्थामा हातको हत्केलालाई अगाडितिर फैलाएर छातीलाई थोरै माथितिर खिचेर पेटलाई कसिलो पारेर दुवै खुट्टालाई करिब हिप डिस्टेन्समा मिलाएर यसरी पुरा शरीरलाई सन्तुलित र शान्त बनाउँछौँ। आफूभित्र एकैछिन ग्राउन्डिङ हुन्छौँ, सेन्टर हुन्छौँ। आफ्नो मनलाई शरीर तथा सासमा खिचेर ल्याउँछौँ। जब मन शरीर तथा प्राणमा खिचिन्छ, हाम्रो मन, शरीर र प्राणको ऊर्जा बढेर आउँछ। यस्तो अत्यन्तै महत्त्वपूर्ण अभ्यासलाई हामी गर्न जानेछौँ। पुरा ध्यान सासमा, पुरा ध्यान प्राणमा, पुरा ध्यान शरीरलाई सन्तुलन गर्नमा, पुरा ध्यान ग्राभिटीमा, पुरा ध्यान शरीरको संवेदनामा। हामी अब यो अभ्यास सुरु गर्दैछौँ। पहिलो अभ्यास हो प्रणामासन। बिस्तारै दुवै हातलाई माथि खिच्ने, माथि खिच्दै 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 दुवै हातलाई नमस्कार मुद्रामा माथि खिच्ने, खुट्टाको औँलादेखि हातको औँलासम्म बिस्तारै नमस्कार मुद्रामा राख्ने, जसलाई प्रणामासन भनिन्छ। अब बिस्तारै हातका हत्केलालाई नखोलिकनै बिस्तारै गरेर लामो सास लिँदै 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 बिस्तारै माथि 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 माथि, बिस्तारै कम्मरको हिसाबलाई माथि खिच्दै, चेस्टलाई माथि खिच्दै, स्पाइनलाई माथि खिच्दै अझै माथि र पछाडि जाउँ। हस्त उत्थानासन। बिस्तारै हामी दुवै हातलाई नमस्कार मुद्रामै राखेर प्रत्येक रिढका हड्डीहरूलाई एक एक गर्दै खुलाउँदै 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 थोरै अगाडि जान्छौँ र दुवै हातलाई बिस्तारै खुट्टाको दायाँ बायाँ राख्छौँ। आफ्नो थोरै स्ट्रेसलाई, शरीरको स्ट्रेसलाई खुलाउँ, थोरै दायाँ बायाँ झुकाउँ, खुट्टालाई अगाडि पछाडि थोरै चलाउँ, पुरा शरीरलाई दायाँ बायाँ हल्लाउँदै दायाँ बायाँ पुरा कम्मरको हिस्सालाई खुलाउँदै यसरी एङ्कललाई समाएर पुरै आफूलाई लचिलो बनाउने प्रयत्न गर्छौँ। दुवै हातलाई अन्तिममा खुट्टाको दायाँ बायाँ यसरी मिलाएर राख्छौँ। अझै कम्मरलाई लचिलो पार्नको लागि थोरै गहिरो लामो सास लिँदै टाउकोलाई माथि थोरै तल, सास लिँदै टाउकोलाई माथि थोरै तल, पुरै कम्मरको भागहरूलाई खुलाउँ। यो पहिलो अभ्यास भएको हुँदाखेरि पुरै शरीरलाई खुलाउन आवश्यक छ। सूर्य नमस्कारमा हामी दायाँबाट यानि कि सूर्य नाडीलाई सक्रिय पार्नको लागि दायाँ खुट्टालाई सक्रिय बनाउँछौँ। पहिलो राउन्डमा दायाँ खुट्टा सक्रिय हुन्छ, दायाँ खुट्टा पछाडि जान्छ र अगाडि आउँछ। दोस्रो राउन्डमा बायाँ खुट्टा अगाडि पछाडि गर्छ। तेस्रो राउन्डमा दायाँ खुट्टा, चौथो राउन्डमा बायाँ खुट्टा। यसरी हामीले दुवै खुट्टालाई एक राउन्डमा एकतर्फको नाडी बढी सक्रिय पार्नको लागि हामी सूर्य नाडी यानि कि दायाँ खुट्टाबाट सुरुवात गर्छौँ। दायाँ खुट्टालाई पछाडि राख्छौँ, पुरै खिच्छौँ। अश्व सञ्चालन आसनको मोडिफाई भर्जन हो। थोरै अगाडि पछाडि गरौँ ताकि हिपहरू खुलोस्, पुरै तिघ्राहरूलाई खुलाउँ, अझै खुलाउँ, अगाडिको खुट्टालाई अझै मिलाउँ, अझै मिलाउँ, पछाडिको खुट्टालाई अझै पछाडि राखौँ। जबसम्म हिपमा तनक्क खिचावट हुँदैन तबसम्म खिचिरहौँ, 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 अझै खिचौँ, थोरै अगाडि पछाडि गरौँ, थोरै अगाडि पछाडि गरौँ, अगाडि पछाडि। बिस्तारै घुँडालाई जमिनमा राख्दै पुरै छाती, पछाडिको ब्याकको हिस्सा, गर्दनको हिस्सालाई माथि तानौँ, हिपलाई तल राखौँ, पुरै कम्मरलाई खुलाउँ, हिपको भागहरूलाई पनि खुलाउँ, गर्दनलाई माथि उठाउँ, दृष्टि तेस्रो नेत्रमा केन्द्रित गरौँ, सासलाई गहिरो लामो लिने छोड्ने, लिने छोड्ने, अश्व सञ्चालन आसन। बिस्तारै हामी पर्वतासनमा आउँछौँ। दुवै खुट्टालाई जोडौँ, बिस्तारै खुट्टालाई थोरै फोल्ड गर्न सक्छौँ। यसरी हिपमा रहेको स्टिफनेसलाई, कडापनलाई रिलिज गरिदिन्छौँ। घुँडालाई अगाडि पछाडि अगाडि पछाडि गरेर पुरै टेलबोन तथा स्पाइनको हिस्सालाई माथि खिच्छौँ, अझै माथि खिच्छौँ। घुँडालाई बिस्तारै सिधा गर्ने प्रयत्न गर्छौँ। बिस्तारै सकिन्छ भने कुर्कुच्चालाई पनि जमिनमा छुवाउने प्रयत्न गर्छौँ। अगाडिको औँलाको भागलाई थोरै उठाउने प्रयत्न गर्छौँ। टाउकोलाई दुवै हातका पाखुराको बिचमा मिलाएर राख्छौँ। जति सक्यो काँधमा कम स्ट्रेस परोस् भनेर स्पाइनलाई माथि खिच्छौँ। शरीरलाई सन्तुलन गर्छौँ, पहाड जस्तै, पर्वत जस्तै। त्यसैले यसको नाम पर्वतासन रहेको छ, माउन्टेन पोज। बिस्तारै अष्टाङ्ग नमनासन। यसरी घुँडालाई जमिनमा, छातीलाई जमिनमा, चिउँडोलाई जमिनमा, हात तथा खुट्टालाई जमिनमा, आठवटा अङ्गहरू जमिनमा हुने हुँदाखेरि अष्टाङ्ग नमन भनिएको छ। अष्टाङ्ग नमनबाट बिस्तारै हामी भुजङ्गासन कोब्रा पोजमा जान्छौँ। एल्बोलाई थोरै खुम्च्याएर, छातीलाई फैलाएर, काँधका भागहरूलाई फैलाएर, गर्दनलाई माथि खिचेर, दुवै खुट्टालाई करिब हिप डिस्टेन्समा मिलाएर राखेर, दृष्टि तेस्रो नेत्रमा राखेर पुरा खिच्दै जाउँ। कोब्रा पोज, भुजङ्गासन। बिस्तारै पुनः हामी पर्वतासनमा आउँछौँ। माउन्टेन पोज, पर्वतासन। पुरै शरीरलाई अलाइन गरौँ, खिचौँ, मिलाउँ, एडजस्ट गरौँ।
जसरी हामीले योभन्दा अगाडि दायाँ खुट्टालाई पछाडि लगेर राखिएको थियो, बायाँ खुट्टा अगाडि थियो, अब बायाँ खुट्टा पछाडि हुन्छ, दायाँ खुट्टा अगाडि हुन्छ। बिस्तारै दायाँ खुट्टालाई माथि खिच्छौँ र बिस्तारै दुवै हातको बिचमा मिलाएर हिपको भागहरूलाई खुलाउँदै बिस्तारै घुँडालाई जमिनमा राखेर
तनक्क हिप, कम्मर तथा पुरा स्पाइनका हिस्सालाई खुलाउँदै जान्छौँ। पुरै खुलाउँ, पुरै खुलाउँ, पुरै खुलाउँ।
बिस्तारै अब प्रेसरलाई हातमा सन्तुलन गर्दै गर्दै बिस्तारै पछाडिको घुँडालाई उठाउँदै माथि खुट्टालाई खिचेर घुँडाबाट फोल्ड गर्दै दुवै हत्केलाको बिचमा टक्क मिलाएर यसरी आफ्नो छातीलाई तिघ्रामा टाँस्ने प्रयत्न गर्दै हत्केलालाई खुट्टाको दायाँ बायाँमा राख्दै बिस्तारै पादहस्तासनमा जान्छौँ। पुरै खिचौँ, पुरै खिचौँ। बिस्तारै दुवै हातलाई यसरी क्रस गर्दै
थोरै घुँडालाई खुम्च्याउँदै दुवै हातलाई माथि उठाउँदै दुवै हातलाई नमस्कार मुद्रामा अथवा इन्टरलक गरेर योनि मुद्रामा राखेर इन्डेक्स फिङ्गरलाई माथि खिचेर कम्मरलाई माथि खिच्दै छातीलाई माथि खिच्दै बिस्तारै पछाडि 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 अझै पछाडि पछाडि खिच्छौँ र बिस्तारै बिस्तारै दुवै हातलाई नमस्कार मुद्रामा राख्दै हृदय चक्रको अगाडि प्रणामासनमा आउँछौँ र बिस्तारै समस्थितिमा यसरी यो एउटा एक साइकल पुरा भयो। यसरी हामीले 12वटा अभ्यास गर्यौँ। जब हामी लेफ्ट र राइट दुवैतर्फबाट गर्छौँ त्यो एक राउन्ड मानिन्छ। यस्तै गरी 12 राउन्ड गरिसकेपछि सूर्य नमस्कारको अभ्यास पुरा हुन्छ। यसको मतलब तपाईँले 24 पटकसम्म यो अभ्यासलाई गर्नु पर्यो। हेर्नुहोस् है, अब हामी पुनः अलिकति थोरै छिटो गरेर यो अभ्यासलाई गर्छौँ। गरी लामो सास लिउँ, पुरै हातलाई माथि खिचौँ, हिप, पेट, छातीलाई कसिलो पार्दै पुरै खिच्दै जाउँ। बिस्तारै दुवै हातलाई नमस्कार मुद्रामा राखौँ। दुवै हातका औँलाहरूलाई इन्टरलक गर्दै बिस्तारै माथि उठाउँदै कम्मरलाई माथि खिचेर चेस्टलाई माथि खिचेर पुरै पछाडितिर झुक्दै जाउँ। यो अभ्यासमा मूलबन्ध लगाउनु भयो भने साह्रै राम्रो हुन्छ। मूलबन्ध लगाएर पुरै हातलाई माथि र पछाडि खिच्छौँ। बिस्तारै दुवै हातलाई नमस्कार मुद्रामा स्पाइनलाई पुरै खिच्दै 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 बिस्तारै दुवै हातलाई
खुट्टाको दायाँ बायाँ मिलाएर राख्ने र बिस्तारै घुँडाको भागलाई सिधा गर्ने प्रयत्न गर्ने। सुरुमा थोरै खुम्च्याउन सक्छौँ। जब हामी हाम्रो छातीलाई यो तिघ्रामा सटाउँछौँ, जोड्छौँ, त्यसपछि हामी घुँडालाई सिधा पार्न सक्छौँ। पुरा खिचौँ, कम्मरको तल्लो भागबाट खिच्ने प्रयत्न गरौँ। सकेसम्म कम्मरलाई राउन्ड नगरेर त्यसलाई लेन्थनिङ गरौँ, पुरै तलैसम्म खिच्दै जाउँ। अघि हामीले दायाँ खुट्टाबाट सुरु गरेका थियौँ, यो राउन्डमा हामी बायाँ खुट्टाबाट सुरु गर्छौँ। बिस्तारै बायाँ खुट्टालाई पछाडि लगेर हिपको जोइन्टलाई पुरै खुलाउने प्रयत्न गर्छौँ, पुरै हिपको भागलाई खुलाउँछौँ। बिस्तारै घुँडालाई जमिनमा राख्दै
छाती, कम्मर, हिपको भागलाई खिच्दै दृष्टि तेस्रो नेत्रमा केन्द्रित गर्छौँ।
बिस्तारै पर्वतासन, दुवै खुट्टालाई पछाडि लगेर एक आपसमा जोड्दै टाउकोलाई पाखुराको बीच भागमा मिलाएर राखेर पर्वत जस्तै आकारमा इन्भर्टेड भी सेपमा आफूलाई तनक्क खिच्छौँ। बिस्तारै घुँडालाई जमिनमा छुवाएर
यसरी चिउँडो तथा छातीले जमिनमा छुँदै अष्टाङ्ग नमस्कार आसन, बिस्तारै भुजङ्गासन, पुरै खिचौँ,
पुनः भुजङ्गासनमा आउँ, पुरा शरीरलाई खिचौँ, तनक्क पर्वतासनमा आउँदै शरीरलाई खिचौँ र अब हामी बायाँ खुट्टालाई माथि उठाएर दुवै हत्केलाको बीचमा राखेर खिच्दै
खिच्दै हामी अश्व सञ्चालन आसन
र खुट्टालाई माथि उठाएर दुवै हत्केलाको बीचमा राखेर पादहस्तासन, बिस्तारै दुवै हातलाई क्रस गर्दै माथि उठाएर हस्तोत्थानासन,
बिस्तारै
प्रणामासन, समस्थिति। अब हामी फेरि एक दुई राउन्ड अझै गर्छौँ, अझै मिलाएर गर्ने प्रयत्न गर्छौँ, अलिकति स्पिडलाई पनि बढाउँछौँ। योभन्दा अगाडि हामी मन्द गतिमा गएका थियौँ, अब हामी मध्यम गतिमा जान्छौँ, हामी स्पिड अप गर्छौँ। सुरुमै हामी छिटो गऱ्यौँ भने हाम्रा जुन जोइन्टहरूमा इन्जरी हुने सम्भावना रहन्छ, त्यसैले सुरुमा गर्दाखेरि मन्द गतिबाट बिस्तारै गतिलाई बढाउँदै बढाउँदै छिटो पनि जान सकिन्छ। यही अभ्यासलाई 108 पटकसम्म गर्न सकिन्छ, जसले पुरै शरीरलाई खुलाउँछ। जसले वजनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ, शरीरको मोटोपनलाई घटाउन चाहनुहुन्छ, शरीरमा एकदमै स्फूर्ति चाहनुहुन्छ, उहाँहरूले हरेक दिन 108 पटक सूर्य नमस्कार गर्नुहोस्। यसको लाभ अद्भुत छ। पुनः अभ्यास गर्छौँ। समस्थितिमा आउँ, बिस्तारै गरी लामो सास लिँदै दुवै हातलाई माथि तनक्क नमस्कार मुद्रामा खिच्दै हातलाई हृदय अगाडि प्रणामासनमा ल्याउँ। दुवै हातलाई इन्टरलक गर्दै बिस्तारै माथि उठाउँदै पछाडितिर खिच्दै जाउँ। हस्त उत्थानासन। बिस्तारै नमस्कार मुद्रामा हात राख्दै स्पाइनको एक एक भर्टिब्राहरूलाई खुलाउँदै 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 हत्केलालाई खुट्टाको दायाँ बायाँ राखेर तनक्क खिच्ने पादहस्तासन। बिस्तारै दायाँ खुट्टालाई पछाडि लाने, तनक्क खिच्ने, हिपलाई खिच्ने र गोडालाई जमिनमा राख्ने। यदि हामी डाइनामिक रूपमा गरेका छौँ भने खुट्टालाई यसरी नै राख्दा हुन्छ। यदि हामी होल्ड गर्न चाहन्छौँ भने खुट्टाको औँलाहरूलाई यसरी खुलाउनुपर्छ। यसरी डाइनामिक अभ्यास हामी गर्दैछौँ, त्यसैले मैले खुट्टालाई यसरी राखेँ,
पुरै खिच्ने, खुट्टाको औँलालाई जमिनमा यसरी भर्टिकल राखेर पुरै खिच्ने।
अनि पर्वतासनमा आउने, बिस्तारै दुवै घुँडालाई जमिनमा राखेर चिउँडो तथा छातीले जमिनमा छुने
अष्टाङ्ग नमस्कार आसना। बिस्तारै पुरै शरीरलाई, शरीरको माथिल्लो भागलाई उठाउने, नाभिलाई जमिनमा छुवाउने प्रयत्न गर्ने भुजङ्गासन।
पुनः पर्वतासन, दायाँ खुट्टालाई माथि उठाउँदै दुवै हत्केलाको बीचमा राखेर तनक्कै हिपलाई खुलाउने,
घुँडालाई जमिनमा राखेर अश्व सञ्चालन आसन।
बिस्तारै खुट्टालाई माथि उठाएर दुवै हत्केलाको बीचमा पादहस्तासन, दुवै हातलाई क्रस गर्दै
बिस्तारै माथि लगेर पछाडि हस्त उत्थानासन। बिस्तारै
दुवै हातलाई नमस्कार मुद्रामा प्रणामासन। बिस्तारै समस्थिति। अझै एक राउन्ड गर्छौँ हामी। पुरै गहिरो लामो सास लिँदै माथि खिच्ने, तनक्क बिस्तारै प्रणामासन। दुवै हातलाई एक आपसमा इन्टरलक गरेर हस्त उत्थानासन।
बिस्तारै अगाडि झुकेर
पादहस्तासन। बिस्तारै बायाँ खुट्टालाई पछाडि लगेर अश्व सञ्चालनासन। बिस्तारै दुवै खुट्टालाई पछाडि लगेर पर्वतासन। बिस्तारै चिउँडो घुँडा छातीलाई जमिनमा छुवाएर
अष्टाङ्ग नमनासन। बिस्तारै भुजङ्गासन।
पुनः पर्वतासन। बिस्तारै बायाँ खुट्टालाई अगाडि ल्याएर
अश्व सञ्चालनासन।
दायाँ खुट्टालाई माथि उठाएर दुवै हत्केलाको बीचमा पादहस्तासन। दुवै हातलाई क्रस गर्दै बिस्तारै घुँडालाई खुम्च्याउँदै माथि उठाएर पछाडि तनक्क खिचेर हस्त उत्थानासन। बिस्तारै दुवै हातलाई नमस्कार मुद्रामा प्रणामासन र समस्थिति। हेर्नुहोस् त कति वैज्ञानिक छ, कति साइन्टिफिक छ, शरीरलाई कति मजासँग खुलाउँछ। धेरै छिटो गरेर मात्रै हुँदैन, धेरै गरेर मात्रै हुँदैन, मिलाएर गर्नुहोस्। यसलाई अलाइनमेन्ट मिलाएर गर्नुभयो भने तपाईँको स्वास्थ्यमा मूलभूत रूपमा परिवर्तन ल्याउनेछ। यस्तै धेरै जानकारी लिनको लागि यहाँहरूले नेपाल योगा होम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।